Jerry on top, Jerry on top, Jerry on top. हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र जेरी अन टपले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा धमाका कस्तो भइरहेको छ, आगो बाल्न सकेको छ कि छैन त, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी दसैँको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान, यी तीनवटा चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाएका छन्, आगो बाल्न सकेका छन् कि छैनन्। विशेष गरी जेरी अन टप हलमा लागिसकेपछि यी तीनवटा चलचित्रलाई कतिको आतु आतु ऐया ऐया हाम्मे हाम्मेको अवस्था परेको छ त, के छ अवस्था? यो प्रतिस्पर्धाको मैदानमा कसले बाजी मारेको छ, को भएको छ असली मैकालाल? यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
बाघ आयो बाघ, सब साइड लाग भन्ने उखान यहाँ चलिरहेको छ, साँच्चै नै बाघ आएकै हो त सर?
अब बाघ आयो कि के आयो भन्ने कुरा त दर्शकले मूल्याङ्कन गर्ने कुरा भयो, तर हामी भन्छौँ कि नेपाली चलचित्रको इतिहासमा एउटा खतरनाक फिल्म आयो।
है?
यस्तो फिल्म आयो कि जुन अहिलेसम्म कसैले बनाउने आँट गरेको थिएन। हाई बजेट मुभी सगरमाथा आरोहण भनेको एकदमै चुनौतीपूर्ण जोखिमपूर्ण कार्य हो। त्यस्तो एकदमै रिस्की कुरा होइन, त्यस्तो कुरालाई पनि एउटा हुन त भिएफएक्सहरू युज गरिएको छ होइन, भिएफएक्स युज गरेर भए पनि त्यो सबै कुराहरूलाई चाहिँ रियलिस्टिक तरिकाले देखाएर चाहिँ एउटा सिनेमेटिक थ्रिलिङ एक्सपिरियन्स दिने खालको love story, comedy, action, family होइन, फ्यामिली लभ, एउटा युवाको सपना, सबै कुरालाई समेटेको फुल प्याक मुभी आयो। बब्बाल, इतिहास बदल्ने, इतिहास रच्ने खालको मुभी आयो चलचित्र जेरी अन टप भनेर भन्न सकिन्छ।
है,
यो चलचित्र बबाल छ, धमाका छ, पक्कै पनि राहको बाल छ, यसमा दुई मत चाहिँ छैन सर।
सही हो, सही हो, सही हो। अनि के सर, हिजोको दिनमा यो चलचित्रले कतिको बवाल गर्यो होइन, र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ ल भनिदिनुहोस्। दुधका दुध पानीका पानी।
कमाइ बबाल गर्यो सर। अनमोल केसीको करियरै सकियो भन्नेहरू जति पनि छन् नि, तिनीहरूको मुखमा बुझो लायो, तिनीहरू अब कट्टु समातेर दौडेर भाग्दा हुन्छ, दुलोभित्र लुक्दा हुन्छ। किनभने चलचित्र जेरी अन टपले हिजो रिलिजको पहिलो दिनमा करिब 1.5 करोडभन्दा माथि कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ, जुन अत्यन्तै बबाल हो, अत्यन्तै बबाल। अब आज दोस्रो दिनमा कस्तो छ स्थिति, एकचोटि भिडियो हेरौँ है त।
ल देखाउनु सर कस्तो छ हेरौँ त, झ्यापका झ्याप देखाउनुहोस् है।
ओके सर, ल हेर्नुहोस्, अब काठमाडौँदेखि हेर्न सुरु गरौँ। ल हेर्नुहोस्, भक्तपुरमा 11 बजेको, ल हेर्नुहोस् यो पनि त्यस्तै, 2 बजेको, ल 2 बजेको नि लगभग हाउसफुल हुन लागिसक्यो।
ए आमा भक्ते डेन्जर हो क्या भक्तेमा त।
ल हेर्नुहोस् यो त्यस्तै छ। बेलुका हेर्नुहोस् त, हल्का फुल्का देखियो है। चाय सेन्टर हेरौँ त, ल बिहानको सो हेरौँ न, बिहानको डेन्जर छ।
ओहो
बेलुकातिर पनि राम्रै छ यसको त, छाया सेन्टरको त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अघि मैले जेरी अन टपको एक्सक्लुसिभ भिडियोमा पनि यो बनाएको थिएँ। ल हेर्नुहोस्, सिटी स्क्वायर, उही
बवाल
प्रायः यसोको त भक्तपुरमा मात्रै देखिन्थ्यो नि, यसको त सबै ठाउँमा छ। ल हेर्नुहोस्,
डेन्जर।
बेलुका 9:30 बजेकोमा पनि देखिएन खासै। ए ल हेर्नुहोस् यहाँ सिभिल मल, सिभिल मल हो कि लभिङ मल हो चिन्नै गाह्रो भएको छ बुकिङ देख्दाखेरि है। डेन्जर छ, डेन्जर। दरबार सिनेम्याक्स जहाँ बुकिङ देख्न प्रायः गाह्रो हुन्छ, तर यहाँ हेर्नुहोस् दरबारमा धरि के छ, राजाको सवारी भएको छ, यानि कि एक्सन किङको सवारी। लभिङ मलमा हेरौँ त, लाबिम मल, रताम्य, कडकनाथ,
कडकनाथ चल्लो
डेन्जर छ, डेन्जर, बबाल छ, बबाल। हेर्नु त दिउँसो बेलुकाको धरी हेर्नु त, ए दिनभरिको यहाँ त टिकटै पाइन्न होला यार।
चल्ला होइन, गाह्रो छ आज शनिबार टिकट पाउनु गाह्रो छ यार।
लभिङ मलमा, लभिङ मलमा त गाह्रो छ। राइजिङ मलमा हेरौँ त, ल हेर्नुहोस् राइजिङ मल,
ए आमा उठाले मेरेको देवा
प्रायः राइजिङ मलमा कहाँ देखिन्छ त नि बुकिङ यार।
हो त नि।
राइजिङ मलमा नै बिहानको दिउँसोको सोहरू बब्बाल छ, बेलुकाको चाहिँ खासै देखिएन। तर आज अन the spot ticket सेलिङले गर्दा बेलुकाको पनि राखेको हुन्छ, पुरै हाउसफुल चल्छ आज। ल बोटौलीमा हेरौँ, 12 बजेको हेरौँ,
उडी बाबा, उडी बाबा, ए आमा
3:30को पनि त्यस्तै, 7 बजेको हेरौँ त, बेलुका 7 बजेको नि लगभग 20-30% देखिसकेको छ। नेपालगञ्जमा चाहिँ खासै त्यस्तो बबाल छैन, ठिकै ठिकै छ। ल हेर्नुहोस्,
उडी बाबा
नेपालगञ्जको चाहिँ सो नै चलेन खासै, यसलाई हामी अहिले छोडिदिउँ।
होइन के हो सर, तपाईँले के गर्नुभएको हो?
ह्याङ भयो क्या।
देखाउनुहोस् न यार सबै यार, ह्याङ हुन्छ भनेर हुन्छ, मेगा स्टारको फिल्म हो यार, तपाईँले ह्याङ नबनाउनुहोस् न।
नारायणघाटमा हेरौँ कि सर, अब हेर्नुहोस् नारायणघाट सिटी मलमा, लो हेर्नुहोस्,
है
देख्नुभयो नि,
मलाई अझै एकचोटि फिल्म हेर्न जानु मन लाग्यो सर।
जाने हो।
अनमोल केसी आयो भने गइन्छ फेरि फेरि।
अनमोल केसी भुवन केसीहरू आयो भने चाहिँ गइन्छ हलमा हेर्नको लागि फेरि है।
अब हेरौँ बिर्ता मोडमा, बिर्ता मोडमा के छ स्थिति? ल हेर्नुहोस् त, ओइ बप्पाल रताम्य, ओइ 5:30 को डेन्जर छ। ल दमौलीमा हेरौँ त, दमौलीमा 1 2 3, ओइ दमौलीमा नि हल्का फुल्का देखियो।
हल्का
इटहरीमा हेरौँ त, इटहरीमा के छ स्थिति? इटहरी ओइ खासै देखिएन इटहरीमा चाहिँ, किन खोइ इटहरीमा खोइ तातेको?
हल्का।
ओइ हल्का फुल्का देखियो है। इटहरीमा नि फ्यानहरू अलि बढी तात्न पऱ्यो है। ल हेरौँ वीरगन्जमा हेरौँ त, वीरगन्जमा शुद्ध हेर्नुहोस् न टिन्टा सो छ कि। ल हेर्नुहोस् दुईटाको बुकिङ। वीरगन्जमा चाहिँ खासै त्यस्तो बबाल चाहिँ छैन। पोखरामा हेरौँ त, पोखरामा हिजो बिहान जस्तो थियो अहिले पनि त्यस्तै हुने देखिए, करल्याप्पै खाने स्थिति देखिएको छ, बबाल देखिएको छ चलचित्र जेरी अन टपको पोखरामा पनि।
ए आमा क्वार्लाप्पै के पुरै क्वार्लाप्पै खाएछ यार पोखरामा त यार।
यसरी हेर्दाखेरि
भनेपछि आज 3-4 करोड हान्छ कि के हो?
3-4 करोड त अलि भन्न सकिन्न सर होइन, जस हिजोको जस्तै 1.5 करोडभन्दा माथि लगभग 2 करोडसम्म गर्न सकिने सम्भावना चाहिँ मैले प्रबल मात्रामा देखेको छु सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्ने चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर?
ओके सर,
बलिदानको धमाका कस्तो भइरहेको छ होइन? अहिले त अब सन्तोष सेनले पनि केही नयाँ अपडेट पनि दिएका छैनन् बलिदानको बारेमा। के छ, बलिदानले साँच्चै नै धमाका मचाउनै छोडेको हो कि के हो?
बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन मुभी बलिदान, देश प्रेमले ओतप्रोत बनाउने फिल्म। साँच्चै नै फिल्म त बवाल हो, हिट हुन पर्ने फिल्म चाहिँ हो, तर के गर्ने अब आन्दोलनको असर अलिकति समयको खराबी कारणले गर्दा सोचेअनुसारको बवाल चाहिँ हुन सकेन।
बब्बाल हो के फिल्म त? आन्दोलनले अलिकति असर पारेको हो। अनि कतिले भन्छन् कि सर यो फिल्म साँच्चै नै नराम्रो भएर नचलेको पनि भन्छन् कि, के भन्न चाहनुहुन्छ उनीहरूलाई तपाईँले?
चलचित्र बलिदानको नराम्रो भएर नचलेको होइन, यस्तो के कमी कमजोरी त हरेक फिल्ममा हुन्छ अलिअलि अलिअलि त्यो, तर फिल्म चाहिँ हिट ब्लकबस्टर हुनुपर्ने खालको कन्टेन्ट भएको फिल्म चाहिँ हो चलचित्र बलिदान, तर पनि हुन सकेन, त्यो दुःख कुरा आफ्नो ठाउँमा छ।
हो, यस्तो बबाल फिल्मलाई नराम्रो भन्न मिल्छ यार। हो
तर फिल्म चाहिँ खतरनाक हो, खुङ्खार हो, बबाल हो भनेर भन्न सकिन्छ चलचित्र बलिदान।
है,
होला केही कमी कमजोरीहरू छ, हामीले पनि एउटा केलाएर भिडियो बनाएका छौँ, तर त्यो भन्दैमा फेरि फिल्म खतम हो भन्ने अवस्था होइन। कमी कमजोरी के आधारमा भन्न सकिन्छ, पछि नेपाली फिल्महरूको यसरी यो यो कुराहरू सुधार गर्दै गयो भने अझै राम्रो हुन्छ भन्ने हिसाबले भन्न सकिन्छ। तर नेपाली फिल्ममा त्यत्तिको एक्सन फिल्म कहाँ बनेको छ यार, कहाँ बनेको छैन हो।
भनेकै छैन नि।
त्यो हिसाबले बवाल हो फिल्म बलिदान। अब कलेक्सन चाहिँ खासै त्यस्तो बवाल भइरहेको छैन, त्यही 6 करोड 30-35 लाख नै हो लगभग कलेक्सन टोटल सिङ्गल स्क्रिन सहित। अब चलचित्र विकास बोर्डको डाटा अनुसार त करिब करिब 4 करोड 80-85 लाखसम्म गएको हुन्छ कि अनुमान लगाएको छ। अब आज के छ स्थिति एकचोटि हेरौँ है त, जेरियन टप आएपछि के छ स्थिति एकचोटि हेरिहालौँ।
ल ल देखाउनुहोस् कस्तो।
बलिदानको हेरौँ है त, काठमाडौँदेखि हेर्न सुरु गरौँ।
ओके,
बलिदानको, बलिदान यो ज्यान बलिदान बलिदान।
बलिदान बलिदान
ल हेर्नुहोस् हल्का फुल्का देखियो, चारवटा सो छ, त्यही हो हिजोको जस्तै हो, बुकिङ खासै देखिएको छैन, अलिअलि ए 2-3 जनाको त्यस्तै त्यस्तै 4-5 जनाको देखिएको छ।
घटाएको जुग हो,
यस्तो हो कि अब यसले 2-4 हजार 10-15 हजार त्यही लाखभन्दा तलै कमाउँछ, गाह्रो छ।
सही हो।
बुटोलबाट फिल्म, नेपालगञ्ज, नारायणगढबाट यहाँबाट नि सिटी मारियो, यहाँबाट धकालेर निकालिएछ, यहाँबाट सोत्तर पारियो, इटहरीमा, वीरगन्जमा नि, पोखरामा निल्काइयो।
के हो त नि यस्तो पारा भाइ?
यस्तो अवस्था छ चलचित्र बलिदानको। आजको दिनमा केही हजार कमाउला। यसको कलेक्सन त्यही हो सर, अब जति चलिरहेको छ नि त्यही सीमित त्यसमै रहन्छ। अब धेरै कमायो, अब 1 लाख 2 लाख रुपियाँ बढाउला त्यहाँभन्दा, त्यति मात्रै अवस्था हो सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गर्न चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा के छ त सर? जुत्ता र हरि सँगै भयो कि छुट्टा छुट्टै छन्?
हरिबहादुरको जुत्ता सँगै भयो भनेर भन्न मिल्ने अवस्था अलि छैन सर, किनभने हरिबहादुरको जुत्ताको पनि यति बेला नाजुक अवस्था छ।
होइन, यो फिल्म हिट भयो कि भएन केही अत्तो पत्तो छैन त किन हो?
हरिबहादुरको पनि हरिबिजोग छ। अब हिट त चलचित्रको निर्माण टिमले अफिसियल्ली त्यसलाई चाहिँ एनाउन्स गर्ने हो, त्यो कुरा चाहिँ उनीहरूले भन्ने हो। अब हामीलाई चाहिँ लाग्छ हिट भइसक्यो, किनभने बजेट धेरै छैन, लगभग 1.5-2 करोडसम्म होला, त्यो हिसाबले हिट भएको हुनसक्छ भन्ने अनुमान लगाएको हो। अब भन्न सकिन्न फेरि, अब के थाहा निर्माण टिमले डेन्जर खर्च गरेको हुनसक्छ, अब के थाहा होइन। फिल्मको कन्टेन्टमा नभए पनि बाहिर घुम्ने क्यार्ने खानीमा एकदम खर्च गरिदिएर होइन, 1.5-2 करोडको फिल्म बन्न पर्ने फिल्मलाई पनि 4-5 करोड लगाइदिएको पनि हुनसक्छ होइन, के अन्त भन्न सकिन्न के। त्यही भएर पनि अब अफिसियल्ली नभनेसम्म चाहिँ हामीले भन्न मिल्दैन, तर मलाई लाग्छ चलचित्र हिट भएको हुनसक्छ। यसको बक्स अफिस कलेक्सन चाहिँ लगभग लगभग त्यही हो सर, 4 करोड 35-40 लाखसम्म चाहिँ यता चलचित्र विकास बोर्डको डाटा अनुसार जोड्दाखेरि आएको हामीले देखेका छौँ र यता सिङ्गल स्क्रिन सहित करिब 5 करोड 30 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज के छ स्थिति एकचोटि हेरौँ है त।
नदेखाउनु सर, हेरौँ ल।
ल हेर्नुहोस् है हरिबहादुरको जुत्ताको के छ स्थिति। हरिबहादुरको जुत्ता भक्तपुरमा हेरौँ त, ए ओइ के बुढो हरि, ओइ त्यहीँ मात्रै रहेछ फेरि हरि, हरिको हरि त्यहीँ मात्रै भएर रहेछ।
कडा कडा नाथे
अन्त फेरि सेतै यहाँ पल्टाएर रहेछ।
सोच चाहिँ अलिकति चाहिँ रहेछ त्यसै बलिदानको भन्दा
ओइ यहाँ पनि रहेछ हल्का। अँ यो रहेछ यार, म त सेतै यहाँ पल्टायो भनेको त रहेछ काठमाडौँमा त।
कडक हल्का
जस लाखसम्म चाहिँ कमाउन सक्ने सङ्केत छ यसको त है। ओइ के हो नेपालगञ्जमा निकालिदिएको?
खै त नि। अनि फिल्म त मिल्किसकेछ धेरै ठाउँबाट।
ओए नारायणघाटमा, बिर्तामोडमा नि, दमौलीबाट नि, इटहरीबाट पनि, वीरगञ्ज आउट, पोखरामा छ, पोखरामा छ, पोखरामा छ।
बिर्तामोडमा पनि आउट, दमौलीबाट आउट, आउट, वीरगन्जबाट आउट, पोखराबाट आउट, 70 छ।
यस्तो अवस्था छ। अब यसको पनि लाखभन्दा तलै नै हो, लगभग लगभग यताउता गरेर 1 लाखसम्म कमाउला कि भन्ने अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। कस्तो छ त माइती घरको धमाका? ल
अब माइती घर पनि फिल्म त राम्रै हो, तर के गर्ने, फिल्म राम्रो भए पनि कलेक्सन चाहिँ राम्रो हुन सकेन। अलि अझै डेन्जर टाइपको कन्टेन्ट यसलाई मानेन कि के भयो, अथवा समयको खराबी भयो कि के भयो, यो चलचित्रले पनि बवाल गर्न सकेन। यसको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डको डाटा अनुसार करिब करिब 3 करोड 60-65 लाखसम्म भएको हुन सक्ने अनुमान लगाएको छ र यता सिङ्गल स्क्रिन सहित करिब 4 करोड 30 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ। अब आज के छ स्थिति माइती घरको, एकचोटि हेरौँ है त।
ल देखाउनु सर, हेरौँ
ओके ल हेर्नुहोस् है माइती घरको, यो हो मेरो प्राण भन्दा प्यारो माइती घर, माइती घर, माइती घर।
माइती घर
यसको सो अलिकति यता हरिबहादुरको जुत्ताभन्दा कम छ काठमाडौँमा चाहिँ। ल हेर्नुहोस्, तर बुकिङ फेरि ठिकै देखिएको छ। यतिको बुकिङलाई हामीले सन्तोषजनक बुकिङ भन्नुपर्छ,
ठिकै भन्नु पऱ्यो क्या त
राम्रै हो नि त यतिको त। धेरै ठाउँबाट मिल्केको चाहिँ छैन कि, एउटा एउटा सो चाहिँ छ।
होइन रहेछ यार। यो फिल्मको पावर चाहिँ हो कि
बटौली है, नेपालगञ्जमा हेरौँ,
नेपालगञ्ज रहेछ त यार,
हल्का फुल्का देखियो, डेन्जर त अलि होइन सर, तर पनि यो छ, टिकिरहेछ अझै।
डेन्जरै रहेछ यार। होइन यो डेन्जरै भन्नुपर्छ सर यसलाई।
ओए
हामीले यसलाई डेन्जरकै ट्याग दिउँ कि जे पर्ला पर्ला तपाईँले होइन,
दिए ट्यागै दिएर त फरक परेन, तर साँच्चैको साँच्चैको पनि हुनु पऱ्यो नि त।
कमाउनु पनि पर्यो होइन।
दमौलीमा हेरौँ त, अरे बाफ्रे
अरे बाप्रे उडी बाबा
तर यस्तो छ सो दमौलीमा अहिले सेतो देखे पनि अरू सबै ठाउँमा लगभग हल्का फुल्का हल्का फुल्का रातो देखिएकै छ है। इटहरीबाट फिल्मलाई, वीरगञ्जबाट पोखरामा चाहिँ छ। अब के गर्ने यसलाई हामीले के भन्ने त भन्दाखेरि आजको दिनमा यसले पनि त्यही यताउता गरेर 50,000 देखि म्याक्सिमम् 1 लाखसम्म गर्ला भनेर अनुमान चाहिँ लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.